गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्राञ्च अध्यक्ष अजय एड्वर्डद्वारा आज दार्जिलिङका विभिन्न अस्पतालहरूमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई सम्मान जनाउँदै बडा दिनको अवसरमा केक वितरण गर्दै धन्यवाद दिएका छन्।
नमस्कार, जय गोर्खा। आज विशेष गरेर दार्जिलिङ GNLF branch president Shri Ajay एड्वर्डज्यू तथा एडवर्ड फाउन्डेसनका चेयरपर्सन अजय एड्वर्डज्यू, नम्रता एड्वर्डज्यूको एउटा विशेष गरेर आज क्रिसमसलाई लिएर जति पनि हाम्रो मेडिकल सोल्जर्सहरू छ, वरियरहरू छ, उहाँहरूले जुन प्रकारले अहिले हाम्रो Edward foundation GNLF president, branch president Ajay एड्वर्डज्यूले जुन प्रकारले गरिब दुखीहरूलाई, असहाय व्यक्तिहरूलाई ट्रिटमेन्ट गराउनु जुन प्रयास गरिरहेको छ, त्यसमा जुन प्रकारले डाक्टर्स, नर्स, प्याथोलोजी, विभिन्न यो मेडिकल क्षेत्रकोले सहयोग गरेकोमा विशेष गरेर उहाँले धन्यवाद स्वरूप क्रिसमसको एउटा आशीर्वाद, क्रिसमसको एउटा प्रसादको रूपमा रितेश भाइ जो अहिले मेडिकल इन्चार्ज हुनुहुन्छ एडवर्ड फाउन्डेसनबाट, अबु भाइ जेएनएसएफको कन्भेनर हुनुहुन्छ, उहाँहरूको हामी टिमले आज प्लान्टर्स हस्पिटलको डाक्टर प्लमन दास ज्यू अनि साथै उहाँको अन्य स्टाफ, अफिस स्टाफदेखि लिएर अन्य स्टाफहरूसँग पनि हामीले भेटघाट गरेर उहाँलाई एउटा प्रसादको रूपमा केक दियौँ। त्यसरी नै डाक्टर आर लामाज्यूलाई, त्यसरी नै हामीले सिएमओसलाई, डिएमओसलाई, नर्सिङ स्टाफहरूलाई डिस्ट्रिक्ट हस्पिटलको उहाँहरूलाई थुप्रो यस्तो प्याथोलोजीको यो ब्लड जुन चाहिँ हाम्रो ब्लड टेस्टहरूमा जसले हेल्प गरिरहेको छ, एम्बुलेन्समा जसले हेल्प गरिरहेको छ, उहाँहरू सबैलाई उहाँले क्रिसमसको शुभेच्छा सँगसँगै सानो सानो एउटा प्रसादको रूपमा केकहरू उहाँले पठाउनु भएको थियो र उहाँहरूलाई आज दिनु पायौँ हामीले, उहाँलाई भेट्नु पायौँ, उहाँलाई धन्यवाद भन्नु पायौँ र उहाँहरूकोबाट आशीर्वाद, उहाँकोबाट माया हामीले पायौँ। त्यसको लागि सबैभन्दा पहिला त हामी एडवर्ड फाउन्डेसन अथवा जेनरल ब्रान्च प्रेसिडेन्टलाई धन्यवाद दिन्छौँ हाम्रो टिमले, अनि साथै उहाँहरू जसले पनि हेल्प गरिदिरहेको छ, कतिलाई दिनु सक्यौँ होला, तरै पनि हामी उहाँहरू सबैलाई धन्यवाद अनि सबैलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्न चाहन्छौँ सबैलाई।